नमस्कार, हामी चुङथुङ मेरीबोङ तामसाङ समष्टि तामसाङ वार्ड नम्बर 2 को यो हाम्रो तामसाङको मेन बाटो विगत 6 दिनदेखि चाहिँ यो पहिरोले गर्दा 6 दिनदेखि ब्लक भएको थियो। त्यही कारण यसमा हामीले 6 दिन हेऱ्यौँ, तर कुनै पार्टीको कुनै नेताहरूले आएर यो बाटो खोल्ने काम गर्नु भएन। पहिला भोट अगाडि त प्रत्येक दिन दिनमा एकपल्ट दुईपल्ट प्रत्येक नेताहरू आएर यो बाटो के पो यहाँ भोटको लागि आएर किसिम भनेर किसिम गरेर जान्थ्यो, तर भोट सकेपछि कुनै नेता आएर यो बाटोको लागि खोल्ने काम गर्नु सकेन। अहिले फिलहाल हाम्रो चुङथुङ मेरीबोङ तामसाङ समष्टिका गोर्खा प्रजातान्त्रिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रो सभासद सन्दीपज्यूले डोजर पठाइदिनु भयो। डोजर पठाइदिएर आज बाटो खोले, यो बाटो आज क्लियर भएर आजदेखि गाडी चल्नु सुरु भयो। त्यसर्थ पहिलाको उहिलेको बुढाबुढीले भनेको उखान चाहिँ करेक्टै लाग्यो मलाई चाहिँ, टाढोको देउता भएर नजिकको भूत काम लाग्छ भनेको आज त्यस्तै नै भयो। यस्तो आयो, त्यो पहिला नेताहरू आयो, उयोहरू जितेर गयो, तर कसले अगाडि आएर गएन। तर अहिले हामीलाई हारेर एमपीमा हारेकै हाम्रो पार्टी नेताले चाहिँ हामीलाई अहिले सहयोग गरेर चाहिँ यो बाटो खोल्ने आज हाम्रो बाटो खोल्ने सफल बन्यो। त्यसर्थ हाम्रो प्रत्येक तामसाङ युनिटका हाम्रो सबै साथीभाइबाट हाम्रो गोर्खा प्रजातान्त्रिक मोर्चा चुङथुङ मेरीबोङ समष्टिका सभासदज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you.
ठिकै छ।
लाइन साइडलाई क्लिन गर्नु, साथै त्यो कतिवटा ढुङ्गाहरू धेरै ठुल्ठुलो भएकोले गर्दा त्यसलाई पनि फुटाएर अहिले आजको दिनमा चाहिँ टोटली क्लिन भएर आजदेखिको चाहिँ बाटो खुलियो। र यसमा चाहिँ हाम्रो चुङथुङ मेरीबोङ तामसाङ समष्टिका सभासद श्री सन्दीप छेत्रीज्यूलाई चाहिँ हामी तामसाङ युनिटबाट साथै हाम्रा तामसाङका जनताबाट चाहिँ धेरै धेरै सहृदय नै धन्यवाद दिन चाहन्छु।